सरकारकै खर्चमा तुलसीलाल अमात्य स्मृति प्रतिष्ठान बनाएर नियोजित ढङ्गले आफ्नो पार्टी कार्यालय त्यहाँ सार्ने षड्यन्त्र गर्यो। त्यो षड्यन्त्र लामो समयसम्म टिकेन। उसले सोचेकै थिएन कि काङ्ग्रेस एमाले माओवादीभन्दा अरू कुनै चाहिँ सत्ता र शक्तिमा आइपुग्छ, त्यसको देशको प्रधानमन्त्री बन्छ भन्ने कल्पना पनि गरेको थिएन नेकपा एमाले नामक तपाईँको डाकाहरूको समूहले। म चाहिँ यसलाई डाकाहरूको समूह भन्छु, जसले यो देशमा डकैती बाहेक केही गरेन। म श्रम क्रान्तिको उनलाई विश्व नेता मान्छु, मैले मेरो कुरा होइन। हालाकि नेपाली राजनीतिमा म उनीभन्दा उनको अग्रज हो हर क्षेत्रबाट, तर पछिल्लो अवस्थामा संसदीय व्यवस्थामा आइसकेपछि, चुनाव जितेर उनी आइसकेपछि, त्योभन्दा पनि बढी तपाईँको जेनजी आन्दोलनपछि जुन प्रकारले बालेनसँग दुश्मनी साधेर उनले यो विरोध गरिरहेका छन्, यसले ठ्याक्क मैले अघि तपाईँलाई भने जस्तै बालेन विरुद्ध लाग्ने शक्तिहरू जसरी हिजो सकेका थिए, नयाँ शक्तिहरू पनि त्यसरी सकिन्छन्। म कारणसहित तपाईँलाई भनिदिन सक्छु।
के छ त कारण बताउनुहोस् त।
सुन्नुहोस्, जस्तै नयाँ शक्तिहरू नयाँ मिल्नुपर्ने हो र देश बनाउनु पर्ने हो कि केपी ओली शेरबहादुर देउवा प्रचण्डकै पारामा आफ्नै अर्को समकक्षी नयाँ शक्तिको विरोध गर्ने हो त? हर्कजीले जसरी बालेनको विरोध गरिरहेछन् र उनको राजीनामा मागेका छन्, के बालेन शाहले हर्कको राजीनामा मागेका छन् त? बालेन शाहले हर्कको विरोध गरेका छन् त? कहीँ कतै पनि हर्कको कुभलो चिताएका छन् त? मलाई प्रमाण दिइदिनुहोस् न। अनि यो रिस किन साधेको त? यो कुरा के हो त? कि भित्रभित्र सेटिङमा बालेन शाहले फोन गरेर हर्कजी तपाईँ मेरो विरोध गरे जस्तो गर्नु, अनि अलिअलि रहेको पनि बाँकी रहेको पनि काङ्ग्रेस एमालेहरूले के गर्न सक्छन् हरकत, त्यो कुरो उतातिर पनि बुझ्नु, सेटिङ गरे जस्तो गर्नुहोस्, हामी नै अगाडि बढ्नुपर्छ है भनेको छन् भने मलाई थाहा छैन। तर नेपाली जनताले नाङ्गो आँखाले जुन देखिरहेछ नि, त्यो नाङ्गो आँखाले देख्दाखेरि हर्क साम्पाङ राईजीको यो प्रवृत्तिले चाहिँ उनको राजनीतिक भविष्य लामो समयसम्म जान्छ जस्तो मलाई लाग्दैन। यस मानेमा म दुःखी छु,
होइन, उनले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछन् त्यसो भने।
त्यस्तै देख्छु मैले। हर्कजी नयाँ उदाउँदो तारा थिए, उनलाई म श्रम क्रान्तिको विश्व नेता मान्छु। म श्रम क्रान्तिको उनलाई विश्व नेता मान्छु, मैले मेरो कुरा होइन। हालाकि नेपाली राजनीतिमा म उनीभन्दा उनको अग्रज हो हर क्षेत्रबाट, तर पछिल्लो अवस्थामा संसदीय व्यवस्थामा आइसकेपछि, चुनाव जितेर उनी आइसकेपछि, त्योभन्दा पनि बढी तपाईँको जेनजी आन्दोलनपछि जुन प्रकारले बालेनसँग दुश्मनी साधेर उनले यो विरोध गरिरहेका छन्, यसले ठ्याक्क मैले अघि तपाईँलाई भने जस्तै बालेन विरुद्ध लाग्ने शक्तिहरू जसरी हिजो सकेका थिए, नयाँ शक्तिहरू पनि त्यसरी सकिन्छन्। किनभने बालेनले असाध्यै हर्क साम्पाङ राईको स्वभाव मन पराउँछन्। उनी जे गर्छन् डाइरेक्ट अगाडि बोल्छन् र अगाडि गाली गरे अगाडि गर्छन्, प्रशंसा गरे पनि अगाडि गर्छन्।
हर्क साम्पाङले
हर्क साम्पाङले बालेनको त्यो पिठु पछाडि कुरा काट्दैन।
पिछु पछाडि कुरो गर्दैन।
यो खालको प्रवृत्तिको मान्छे बालेन शाहले मन पराउँछ। म पनि सेम यस्तै खालको प्रवृत्तिको मान्छे हुँ, त्यस कारणले हाम्रो क्रियाकलाप पनि बालेनले नजिकबाट हेर्छन् भन्ने मलाई लाग्छ।
होइन, घरि एमालेसँग भिड्नुहुन्छ, घरि चाहिँ हर्क साम्पाङसँग, घरि चाहिँ हुकुमबासीसँग एक्लै भिड्नु भएको देखाएको छौँ। त्यहाँ चाहिँ सबै चाहिँ उहाँको धुलिसात बनाउनु हो धौई खोलातिर हुकुमबासीहरू भन्ने कुरो छ नि त। तपाईँले किन हो यस्तो रिस्क मोल्नु भएको?
होइन, म त लामो समयदेखि 20 वर्षदेखि सडक सङ्घर्ष गरेको मान्छे हो नि। मिडिया क्षेत्रमा त म भर्खरै आएको हुँ।
होइन, एउटा तपाईँको भिडियोले शक्तिशाली हुकुमबासीलाई चाहिँ खर्लकै ढाल्नुभयो भन्ने कुरा आएको छ त, के हो बजारमा?
हुकुमबासी हुन् र जनतामाथि ज्यादती गर्छन् भने कसैलाई पनि कुनै पनि अवस्थामा निडरताका साथ कसैको पनि त्यस्ता काला करतुतहरू एक्सपोज गर्नलाई मनोज सापकोटा पछि पर्दैन। यो देशका धमिराहरू, यो देश बर्बाद पार्ने, देश लुट्ने डकैतहरू, डाकाहरू, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू जस्तो पात्रलाई समात्नु छ भने उनीहरूबाट उनीहरूलाई सुरक्षा दिइरहेको नेपालका सुरक्षाकर्मीहरू, चाहे प्रहरी, सशस्त्र वा आर्मी होस्, त्यो फिर्ता बोलाउनुहोस्। यिनीहरू आफै कुदेर गएर त त्यो भद्र जेल र तपाईँको सेन्ट्रल जेलमा गएर आफूलाई जेलमा राख भनेर सरकारसँग अनुरोध गर्छ। मलाई जेलमा किन परे भनेर अदालतमा मुद्दा हाल्दैन यिनीहरूले। किनभने यदि सरकारले संरक्षण गरेन, सुरक्षा दिएन भने नेपाली जनताले चिरपटले हानेरै मारिदिन्छ यिनीहरूलाई।
एमाले पार्टी कार्यालय उठीबास लाग्यो बालेनले भन्ने समाचार आयो नि त, भाइरल भयो नि त अहिले।
त्यो उठीबास लाग्नु नै पर्ने थियो। उनीहरूले कर्म नै तपाईँको उदाउनको लागि होइन कि अस्ताउनको लागि कर्म गरेका थिए। अब अस्ताउने होइन कि नटियामेट भन्छ क्या, धुलिसाद भन्छ क्या, धुलिसाद हुने गरी सकिने बाटोमा लागेको देख्छु।
होइन, सुकुम्बासी पछि एमाले पार्टी कार्यालय नै हान्नुपर्ने बाध्यता आयो, के आइलाग्यो बालेन सरकारलाई?
एमाले पार्टी कार्यालय थिएन नि त। एमाले पार्टी कार्यालय एमाले आफ्नो पार्टी कार्यालय अनधिकृत रूपमा सत्ता र शक्तिको दुरुपयोग गरेर च्यासल जस्तो ठाउँमा त्यहाँ रोपनीका रोपनी जग्गामा सरकारकै खर्चमा तुलसीलाल अमात्य स्मृति प्रतिष्ठान बनाएर नियोजित ढङ्गले आफ्नो पार्टी कार्यालय त्यहाँ सार्ने षड्यन्त्र गर्यो। त्यो षड्यन्त्र लामो समयसम्म टिकेन। उसले सोचेकै थिएन कि काङ्ग्रेस एमाले माओवादीभन्दा अरू कुनै चाहिँ सत्ता र शक्तिमा आइपुग्छ, त्यसको देशको प्रधानमन्त्री बन्छ भन्ने कल्पना पनि गरेको थिएन नेकपा एमाले नामक तपाईँको डाकाहरूको समूहले। म चाहिँ यसलाई डाकाहरूको समूह भन्छु, जसले यो देशमा डकैती बाहेक केही गरेन, बुझ्नुभयो नि। हो, त्यसले त्यो सोचेकै थिएन, किनकि जस्तो नेकपा एमाले डाकाहरूको समूह र त्यसको नायिका केपी ओली थिए, त्यस्तै प्रवृत्तिको फरक नाम गरेको अर्को डाकाहरूको समूह नेकपा नेपाली काङ्ग्रेस र तपाईँको नेकपा माओवादी भन्ने थिए। यी तिनजनाले लुटी खानालाई एक अर्कालाई सहयोग गर्ने गर्थे। त यी तिनजनाभन्दा बाहिरको शक्ति आउँछ भन्ने उनीहरूले सोचेकै थिएनन्। तर बालेन शाह नामको आदि तुफान आयो, जसले आज यिनीहरूलाई बेघर बनाइदिरहेको छ।
होइन, हिजो चाहिँ नि चिठी पटक पटक पठाउँदा, जरिवानाको चिठी पठाउँदा नबुझी चाहिँ नि लतारेर धम्क्याएर पठाउने एमाले।
यही बालेन शाहले महानगरपालिकाको प्रमुख हुँदाखेरि तपाईँको यिनीहरू नेकपा एमाले आफ्नै सरकारमा हुँदा आन्दोलन गर्ने, तोडफोड गर्ने, त्यसको क्षतिपूर्तिको चिठी पठाउँदाखेरि महानगरलाई कति हेपेर तपाईँको दुई चार पटकै फर्काएको थियो होइन। तर बालेन शाहले अडिग लिइराखेर उनले पनि पठाइरखे पठाइरखे होइन, त्यस्तो अवस्था थियो हिजोको दिनमा। केही महिना अगाडिसम्मको कुरा फेरि भन्दैछु म तपाईँलाई, ध्यान दिनुहोस् है। तर आज दिन यस्तो आयो कि बालेन शाहले 14 जना केपी ओलीको सुरक्षामा खटेका सुरक्षकहरू फिर्ता बोलाए, लुरु लुरु सहेर चुप लाएर हुन्छ हजुर भन्नु पर्यो। अनि दोहोरो सुविधा लिइरहेका थिए। प्रधानमन्त्रीबाट राजीनामा दिइसकेपछि तपाईँको बालुवाटारबाट हेलिकप्टर भागिसकेपछि दोहोरो सुविधा त नलिनु पर्थ्यो नि तिनले, त्यो लिइरहेका थिए। त्यसबाट पनि तपाईँको गाडी लगायतको सेवा सुविधाहरू फिर्ता बोलायो, हस् हजुर भने लुरु लुरु भन्यो। आज च्यासलमा कब्जा गरेर बसेको तुलसीलाल स्मृति प्रतिष्ठान जुन बिल्डिङ छ, त्यो कब्जा गरिरहेको बिल्डिङबाट पनि नेकपा एमालेलाई त्यहाँबाट हट्न उर्दै जारी गरेको छ। र अहिले सुन्दैछु नेकपा एमाले नै त्यसलाई चाहिँ आत्मसात गरेर पार्टी कार्यालय अन्त्य सार्ने चाहिँ तयारी गर्दैछ अरे होइन। भनार्थ अहिले नेकपा एमाले नामको पार्टी जुन छ, जसलाई म डाकाहरूको समूह भन्छु, त्यो ओह्रालो लागेको मृग जस्तो भएको छ।
बिरालोले बच्चा सारे जस्तो
जे भने पनि हस् हजुर भन्ने छ, किनभने जेल जानबाट बच्नलाई हुन्छ हजुर हस् हजुर भनेर चाहिँ तपाईँको दया माया पाइहालिन्छ कि भन्ने एउटा रणनीतिमा नेकपा एमाले पुगेको जस्तो मैले आभास गरेको छु।
हिजो तपाईँले एउटा अन्तर्वार्तामा पनि भन्नुभएको थियो, बालेनसँग पङ्गा लिनेहरू धुलिसात भएका छन् भनेर, यो सङ्केत हो। यो
बालेनसँग जसले तपाईँको पङ्गा लिए, जसले दुश्मनी गरे र अनावश्यक रूपले बालेनलाई पेल्ने वा बालेनलाई सक्याउने दुष्प्रयास गरे, ती सबै वास्तवमै सकेका छन्।
को को सक्यो त ठ्याक्कै भन्नुहोस् त तपाईँले उदाहरण।
केपी ओलीभन्दा ज्वलन्त उदाहरण अरू के हुनसक्छ? सकेन मात्रै, नटियामेट भए।
महेश बस्नेत, महेश बस्नेत
अर्को कुरा पनि तपाईँहरूलाई आज प्रश्न पारिदिन्छु, नेकपा एमाले र महेश बस्नेतजी वा केपी ओली भन्ने यति ठुलो शक्ति नेपालको, जो साङ्गठनिक रूपले सबैभन्दा बलियो शक्ति थियो नि, अब नेपालबाट विलय भएको मलाई आभास भएको छ। तपाईँले किन भनेर सोध्नुभयो भने म भन्न चाहन्छु, सिङ्गो नेकपा एमालेको लडाइँ अहिले महेश बस्नेतसँग नाम जोडेको एकजना चेलीसँग लडाइँ छ, सिङ्गो नेकपा एमाले पार्टीको, बुझ्नुभयो नि। उनकी श्रीमतीलाई अब त्यहाँ माइती घरमा, अब यसरी व्यक्तिगत नितान्त कुरामा मैले बोल्नु त नपर्ने हो, त्यो त्यहाँको लफडाको कारणले सरकारले चाहिँ ज्यान सम्बन्धी कसुरको मुद्दा हाल्न खोज्नेसम्म न्युजहरू हामीले देखेको र हालाकि मैले अहिले अन्तर्वार्ता दिँदै गर्दाखेरि मैले हेरेको थिएँ, उहाँ धरौटीमा छुट्नु भएको छ होइन।
हो।
यो यसमा म उहाँलाई बधाई दिन चाहन्छु। तर यस काण्डले नि नेकपा एमालेलाई यति निरीह बनायो कि सिङ्गो नेकपा एमाले एउटा शोभा पाठक नामकी चेलीसँग लडाइँ लडिरहेको छ र हारिरहेको छ। के हविगत भएको होला नेकपा एमालेको, तपाईँ आफै कल्पना गर्नुहोस्।
भनेपछि सात सूर्य सात छाप नेकपा एमाले जिन्दाबाद भन्ने हिजो नारा लाउनेहरू नेकपा एमाले पत्ता साप भन्ने नारा लाउनु पर्ने अवस्था स्थिति पुग्यो हो अब।
मैले धेरै पहिले भनेको थिएँ क्या, गाउँ गाउँमा होली, सहर सहरमा होली, सूर्यको ताप छ भोलि, आउँदैछन् केपी ओली भन्ने गीत थियो पहिले, भन्नुभयो। त्यसलाई ठ्याक्क मैले उल्टो के भनेको थिएँ भने, अपराधमा ओली, राष्ट्रघातमा ओली, देशद्रोहमा ओली, भ्रष्टाचारमा ओली, हत्या हिंसामा ओली, देशद्रोहमा ओली, ओली त्यसैमा थिए, त्यसैले आज सकिए।
होइन, नेकपा एमालेसँगको पङ्गा तपाईँको हो, किन चाहिँ तपाईँ हात धोएर पछि लाग्नु भएको छ? त्यो घरै पङ्गा लिनु भएको छ त तपाईँले त।
अनि पङ्गा लिएको होइन, तपाईँको नेपाली जनताको आँखा खोलिदिएको। नेकपा एमाले त नि अब हिजो अपराध गर्ने मामिलामा उनको मित्रको भूमिका निभाएका नेपाली काङ्ग्रेस र मधेसवादी दल अनि तपाईँका माओवादीले पनि बदला लिन सक्छ। किन भन्नु न, सिङ्गो एउटा केपी ओलीको कारण, सिङ्गल केपी ओलीको कारण नेकपा एमाले मात्रै सकेन, काङ्ग्रेस, माओवादी, मधेसवादी दल, त्यो सीके राउत, त्यो तपाईँको त्यो रेशम चौधरी लगायत राप्रपा समेत तपाईँको धुलिसात भयो भने सके, समाप्त भए, अस्तित्व नै मेटियो। एक्लो केपी ओलीको ढिट र जिद्दीको कारण, उनको राष्ट्रघातको कारण, उनको देशद्रोहको कारण, उनको भ्रष्टाचारको कारण। त्यसकारण उनीलाई हामीले केही गर्नु पर्दैन। नेपाली जनता र हिजो त्यो अपराध सँगै मिलेर गर्ने पार्टीहरूले नै अब ठोक्छन्, हेर्दै गर्नुहोस्।
त्यही पथमा लाग्यो हो नि त अहिले हर्क साम्पाङ पछि।
हर्कजी नयाँ उदाउँदो तारा थिए, उनलाई म श्रम क्रान्तिको विश्व नेता मान्छु। म श्रम क्रान्तिको उनलाई विश्व नेता मान्छु, मैले मेरो कुरा होइन। हालाकि नेपाली राजनीतिमा म उनीभन्दा उनको अग्रज हो हर क्षेत्रबाट, तर पछिल्लो अवस्थामा संसदीय व्यवस्थामा आइसकेपछि, चुनाव जितेर उनी आइसकेपछि, त्योभन्दा पनि बढी तपाईँको जेनजी आन्दोलनपछि जुन प्रकारले बालेनसँग दुश्मनी साधेर उनले यो विरोध गरिरहेका छन्, यसले ठ्याक्क मैले अघि तपाईँलाई भने जस्तै बालेन विरुद्ध लाग्ने शक्तिहरू जसरी हिजो सकेका थिए, नयाँ शक्तिहरू पनि त्यसरी सकिन्छन्। म कारणसहित तपाईँलाई भनिदिन सक्छु।
के छ त कारण बताउनुहोस् त।
सुन्नुहोस्, जस्तै नयाँ शक्तिहरू नयाँ मिल्नुपर्ने हो र देश बनाउनु पर्ने हो कि केपी ओली शेरबहादुर देउवा प्रचण्डकै पारामा आफूले अर्को समकक्षी नयाँ शक्तिको विरोध गर्ने हो त? हर्कजीले जसरी बालेनको विरोध गरिरहेछन् र उनको राजीनामा मागेका छन्, के बालेन शाहले हर्कको राजीनामा मागेका छन् त? बालेन शाहले हर्कको विरोध गरेका छन् त? कहीँ कतै पनि हर्कको कुभलो चिताएका छन् त? मलाई प्रमाण दिइदिनुहोस् न। अनि यो रिस किन साधेको त? यो कुरा के हो त? कि भित्रभित्र सेटिङमा बालेन शाहले फोन गरेर हर्कजी तपाईँ मेरो विरोध गरे जस्तो गर्नु, अनि अलिअलि रहेको पनि बाँकी रहेको पनि काङ्ग्रेस एमालेहरूले के गर्न सक्छन् हरकत, त्यो कुरो उतातिर पनि बुझ्नु, सेटिङ गरे जस्तो गर्नुहोस्, हामी नै अगाडि बढ्नुपर्छ है भनेको छन् भने मलाई थाहा छैन। तर नेपाली जनताले नाङ्गो आँखाले जुन देखिरहेछ नि, त्यो नाङ्गो आँखाले देख्दाखेरि हर्क साम्पाङ राईजीको यो प्रवृत्तिले चाहिँ उनको राजनीतिक भविष्य लामो समयसम्म जान्छ जस्तो मलाई लाग्दैन। यस मानेमा म दुःखी छु,
होइन, उनले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछन् त्यसो भने।
त्यस्तै देख्छु मैले।
होइन, सुकुम्बासीहरूलाई त उनले भनिसके एकजुट हौँ, आन्दोलनमा उतारिसके सडकमा। यति बेला देख्नु भएको छ तपाईँले हजारौँ सुकुम्बासीहरू।
बालेनको विरुद्धमा कुनै पनि शक्ति आन्दोलनमा आउन सक्ला अहिले भने त्यो तपाईँ परिकल्पना पनि नगर्नु न। बालेन सरकारले राम्रो गर्दा गर्दै के इन्डियालाई तपाईँको तारमतार कूटनीतिक चिठी पठाउनु एउटा नयाँ प्रधानमन्त्रीको त्यो सानो हिम्मत हो, सानो आँट हो, सानो साहस हो? यिनी एमसिसीको विरोध गर्छन्। एमसिसीकै प्रतिनिधिहरू दुई दुईचोटि अमेरिकाको डिप्लोमेटहरू, विदेश सहायक मन्त्रीहरू नेपाल आए, बालेन शाहले भेटै दिएनन्। त्यो सामान्य साहस र हिम्मत आँटको कुरा हो त? त्यस विषयमा खोइ चुक्क बोलेको त तपाईँको हर्क साम्पाङ राईजी। एमसिसीको विरोध गर्ने व्यवहार त यिनले एमसिसीको समर्थन गरे जस्तो देख्यो नि। होइन भने बालेनको त्यो कदमको तारिफ त गर्नु पर्थ्यो त, स्याबास बालेन त भन्नु पर्थ्यो नि त, किन भन्नु भएन? मेरो प्रश्न है तपाईँको ध्यान दिनुहोस्। जस्तै भारतीय विदेश सहायक मन्त्री विक्रम मिश्री नेपाल आउने कुरा छ, नेपालका प्रधानमन्त्रीसँग भेट्ने कुरा छ, तर सामान्य प्रधानमन्त्री बालेन शाहले लिम्पियाधुरा लिपुलेखको सवालमा भारतले आफ्नो धारणा सार्वजनिक गरोस् अनि मात्रै म भेटिदिन्छु भन्ने खालको कुराहरू गरेर अनि मेरो भारत भ्रमण तय हुन्छ, यति ठुलो आँट हिम्मत र साहस देखाएका छन्। त्यस विषयमा म बालेनसँग साथमा छु भनेर भन्न सकेका छन् त। त राम्रो काममा कन्जुसाइ गर्ने, प्रशंसा गर्नलाई अनि अलिकति प्रश्न चिन्ह उठ्न सक्ने ठाउँमा चाहिँ मोरेर तपाईँको विरोध गर्ने, तपाईँको लादी भुँडी बाहिर निक्लिने गरी विरोध गर्ने, हग आउने गरी विरोध गर्ने गाठे चिच्याएको छ चिच्याएको छ, कहिले थापाथली पुगेको छ, कहिले कहाँ पुगेको छ, तर उहाँ जहाँ जहाँ पुग्नु भएको छ असली सुकुम्बासीले त हामीलाई बालेनले राम्रै गरेछ भन्ने कुरो प्रतिक्रिया त दिनुभयो त होइन। आज श्रम शिविर जहाँ राखेको छ सुकुम्बासी शिविरहरू, त्यहाँका सुकुम्बासीहरूको आवाजहरू बाहिर आउन थालिसक्यो। हामीलाई मनोहरा, थापाथली र जहाँ जहाँ हामी खोला छेउको किनारमा दुर्गन्धमा बसिरहेको थियौँ त्योभन्दा हाम्रो बसाइ र खानपिनको व्यवस्था धेरै राम्रो छ। यो थाहै छैन, थाहैको व्यवस्था होस्, हाम्रो छोराछोरीको पढाइहरूको लागि स्कुल कलेजहरूले व्यवस्थापन गरिदिँदैछन् भन्ने प्रतिक्रिया त आइसक्यो त।
के छ हर्क साम्पाङले सुकुम्बासीहरूलाई उचालेर भोट ब्याङ्क बनाउनु खोजे हो नि त, ओलीले जस्तै,
त्यसरी त घाटा हुन्छ। त्यो भोट ब्याङ्क बनाउनु खोजेको थियो त तपाईँको, सुन्नुहोस् न, जस्तै काङ्ग्रेस एमाले पनि भोट ब्याङ्क बनाउनु खोजेको थिए, तर जनता त उल्टो उल्टो दिशातिर गयो त।
काङ्ग्रेसले जस्तै, माओवादीले जस्तै।
ती सुकुम्बासीको नाममा बसेका हुकुमबासीलाई पनि थाहा छ क्या को अपराधी हो र को साँचो हो। हुनु न, खबरदारी गरौँ, आउनुहोस्, सँगै मिलेर खबरदारी गरौँ के हर्कजी। तर
तपाईँको यो के उहाँलाई चेतावनी हो कि चुनौती हो कि अनुरोध हो?
होइन, खबरदारी सँगै मिलेर म पनि गर्छु, नराम्रो गरेपछि खबरदारी गरौँ न।
होइन, कुनै बेला तपाईँ नि हर्क साम्पाङ समर्थक हुनुहुन्थ्यो, आज किन खैरो खन्द्री विरोध गर्दै हुन्छ?
म आज झन् बिग ठुलो समर्थक हो उनको, उनको सहकर्मी हो, उनको विशेष सल्लाहकार पनि हुन सक्छु। भन्दैछु त श्रम क्रान्तिको उनी विश्व नेता हुन् मेरो, म उनलाई विश्व नेता मान्छु।
होइन होइन चाहिँ कोनी के बगलीमा छुरा भने जस्तो त होइन नि यो।
त्यस्तो हो त कि मैले छुरा बोकेर हिँडेछु र? छैन नि।
होइन, बाहिर तारिफ गरे जस्तो गर्ने
बरु उनकै मान्छेले अस्ति थापाथलीमा मैले यही स्वतन्त्र विचार राख्दाखेरि मलाई धम्क्याउने प्रयास गरे, तपाईँकै अगाडि धम्क्यायो भने देख्नु भएन।
धम्क्याएको हो। हर्क साम्पाङलाई खबरदारी गर्दा तपाईँलाई धम्क्याए।
यसो हो, अब त्यहाँ जानुभएको थियो त एक हप्तामा त्यहाँ जुन पूर्वाधार विकासको जुन प्रगति देख्नु भएको छ त्यस विषयमा त तपाईँले पनि उनको कानमा भन्नुभयो होला, त्यसमा त उनले पनि बुझ्यो होला, मनन गरे होला। त्यहाँ सुकुम्बासीको पक्षमा आवाज उठाउनुको साटो हुकुमवासीहरूलाई चाहिँ फाल्नुपर्छ भने, तर कुकुरलाई अन्याय भयो भनेर त्यहाँ आवाज उठाउन बाध्य भए।
आउनु न, आउनु यहाँ आउनु, उता
किनकि असली सुकुम्बासीहरूलाई त तपाईँको लगभग लगभग टेम्पोरेरी व्यवस्थापन त गरिसकेको रहेछ बालेनले। अनि उचाल्ने कसलाई भन्दा अब कुकुरलाई उचालेर भयो त त्यहाँ कुकुर भोगभोगै भयो अरे। सबै प्राणीहरूले आफ्नो खाना आफै खोज्न सक्छन् के। यो राइट्स जुनहरू आउँछन् नि, तपाईँ जस्तै मैले त तपाईँको गाई संरक्षण भन्छु क्या, उनीहरूलाई चार खुट्टा दिएको छ र मुख दिएको छ, अनि घाँस नेपालको जङ्गलभरि छ, कसैले संरक्षण गर्नै पर्दैन। जङ्गलमा गएर छोडिदिएपछि गाई गोरु होस् कि अब जुनसुकै जनावर होस्, आफ्नो अधिकारको लागि उनले घाँस खान्छन्, लड्न सके त्यहाँका जनावरसँग लड्छन्, नभए उनको शिकार हुन्छन्। किनकि सबै हुन्छ भनेर म बोल्ने मान्छे भने त्यो कुकुरको पनि कुरा त्यही हो। हेर्नुहोस्, यहाँ खाना पुगेन भने उनीहरू स्थानान्तरण गरेर अन्त जहाँ खाना पाइन्छ त्यहाँ जान्छन्, भोकै कोही पनि सुत्दैनन्।
होइन, तपाईँले उहाँमाथि आरोप लगाउनु भयो सुकुम्बासी चाहिँ नि उचाल्न पुगेका हर्क साम्पाङको बोली बन्द भएर फिर्ता भए भन्ने कुरो आयो नि त तपाईँले।
त्यहाँ त बोल्ती बन्दै भयो भने 5 मिनट त बस्नु भएन, तपाईँले देख्नु भएन, 5 मिनट पनि बस्नुभयो। त्यो त्यहाँ तपाईँको सयौँको सङ्ख्यामा मजदुरहरू खटिरहेका थिए होइन, दुईवटा तिनवटा तपाईँको डोजरहरू चलिरहेको थियो हो, स्काभेटरहरू चलिरहेको थियो, त्यो सरसफाइ गर्नेदेखि सारा फिल्टरको कामहरू भइरहेको थियो। त्यो सबै ठाउँ त निरीक्षण गर्न त जानु भएन नि त। उहाँ एक ठाउँमा गएर भाषण ठोक्नुभयो, यसो कुदेर उता जानुभयो, त्यसो खुरुक्क चढेर जानुभयो नि त।
भनेपछि बालेनको कामले उनको बोली बन्द भयो।
यसको कामबाट उहाँ प्रभावित हुनुभयो। र मलाई के लाग्छ भने मैले अघि पनि तपाईँलाई दोहोऱ्याएँ, सम्भवतः यो तपाईँ यसो गर्नुहोस् है बालेनजी, के अरे हर्कजी, अनि को को विरोधी तपाईँको सम्पर्कमा आउँछन् अनि हामी सहकार्य गरौँ भन्ने कि त भित्री प्लान हुनु पर्यो,
होइन, बालेनजी त्यो खालको मान्छे त होइन, फेरि हुन सक्छ
हुन सक्छन्। किनभने तपाईँको कुन हरकतसम्म पुराना दलहरू जान सक्छन् भनेर आफ्नै अभिनय मित्रले तपाईँ यो रोल लिनु नभए तपाईँको जस्तै जेनजी आन्दोलनपछि हर्क साम्पाङ राईले एकहोरो विरोध त गरिरहेको हो नि गर्न चाहिँ, यसको बावजुद उनको पार्टीको नव सांसद जो 25 वर्षका थिइन् रुबी ठाकुरलाई कसरी उपसभामुख दिए, जो अहिले संवैधानिक निकाय अङ्गका तपाईँको एउटा महत्त्वपूर्ण सदस्य छिन् होइन।
हो।
यस मानेमा चाहिँ मलाई त्यो पनि हो कि भन्ने लाग्छ। त्यो
होइन, बालेनको माया त चाहिँ गाडा देखियो, तर हर्कको चाहिँ के थ्यास ठुस्यो पर्ने हो कि ब्रेकअप हुने, घुर्क्याएको हो कि तरुणीलाई घुर्क्या
हेर्नुहोस्, एउटा कुरो निश्चित के हो भने यो विरोधले पनि बालेन शाहलाई चाहिँ फाइदै पुगेको छ।
हो।
किन फाइदा पुगेछ भने उनलाई गलत गर्नबाट यिनका विरोधले धेरै ठुलो भूमिका खेलिरहेछ, गलत गर्नबाट रोक्नलाई।
भनेपछि हर्कको विरोधले, हर्कको राजीनामा मागले
हर्कजीको विरोधले बालेन शाहलाई गलत गर्नबाट रोक्नलाई धेरै ठुलो भूमिका खेलेको छ। तर यो एकहोरो विरोधले तपाईँ अलिकति डिप्लोमेट बाटो अप्नाइदिएको भए कम्तीमा यिनले गाली खान्थेनन्, यिनका समर्थन गर्थेनन् भन्ने मेरो चिन्ता हो क्या। तर यिनको विरोधले चाहिँ फेरि बालेनलाई चाहिँ फेरि फाइदा छ,
कसरी फाइदा, किन फाइदा भन्नुहोस्?
किनभने उनलाई नराम्रो काम गर भनेर कसैले प्रेसरै दिन सक्दैन। किनभने हर्क साम्पाङ राई मेरै बराबरको मान्छेले यति ठाडो विरोध गरेछन्, झन् साँच्चैकै मैले गल्ती गरेँ भने त मलाई त जिउँदै मार्छन् यिनीहरूले भन्ने हिसाबले पनि उनले देशको पक्षमा अडान लिन सक्छन् नि त। यस मानेमा हर्कको विरोधले स्पष्ट रूपले प्रधानमन्त्री बालेन शाहलाई फाइदा पुग्यो जस्तो लाग्छ मलाई।
होइन, यो चाहिँ गहिरो प्रेममा परेको जस्तो तरुनीले तन्द्रीलाई घुर्क्याएको जस्तो गरी यता घुर्क्याउने, त्यो गरी अनि तपाईँको उपसभामुख दिएपछि लप्परौँ कि क्या हो, मिलौँ कि क्या हो भन्ने, फेरि चाहिँ के हो यो?
त्यसरी पनि भनेनन्, हात मिलाउनु त त्यो राजनीतिक संस्कार हो, तर लप्परे पनि भनेको होइनन्, हाँसेका हुन्। अहिले पनि बालेनसँग भेट भएपछि यिनीहरूको मलाई लाग्छ बेलुका बेलुका भेट पनि हुन्छ होला हौ बालेन र हर्कको। किनभने बालेनले असाध्यै हर्क साम्पाङ राईको स्वभाव मन पराउँछन्, उनी जे गर्छन् डाइरेक्ट अगाडि बोल्छन् र अगाडि गाली गरे अगाडि गर्छन्, प्रशंसा गरे पनि अगाडि गर्छन्।
हर्क साम्पाङले
हर्क सामाङले बालेनको त्यो पिठु पछाडि कुरा काट्दैनन्।
पिछु पछाडि कुरो काट्दैन।
यो खालको प्रवृत्तिको मान्छे बालेन शाहले मन पराउँछ। म पनि सेम यस्तै खालको प्रवृत्तिको मान्छे हुँ। त्यस कारणले हाम्रो क्रियाकलाप पनि बालेनले नजिकबाट हेर्छन् भन्ने मलाई लाग्छ।
होइन, घरि एमालेसँग भेट्नुहुन्छ, घरि चाहिँ हर्क साम्पाङसँग, घरि चाहिँ हुकुमबासीसँग एक्लै भेट्नु भएको देखाएको छौँ। त्यहाँ चाहिँ सबै चाहिँ उहाँको धुलिसात बनाउनु हो, धोबी खोलातिर हुकुमबासीहरू भन्ने कुरो छ नि त। तपाईँले किन हो यस्तो रिस्क मोल्नु भएको?
होइन, म त लामो समयदेखि 20 वर्षदेखि सडक सङ्घर्ष गरेको मान्छे हो नि। मिडिया क्षेत्रमा त म भर्खरै आएको हुँ।
होइन, एउटा तपाईँको भिडियोले शक्तिशाली हुकुमबासीलाई चाहिँ खर्लकै ढाल्नुभयो भन्ने कुरा आएको छ त, के हो बजारमा?
हुकुमबासी हुन् र जनतामाथि ज्यादती गर्छन् भने कसैलाई पनि कुनै पनि अवस्थामा निडरताका साथ कसैको पनि त्यस्ता काला करतुतहरू एक्सपोज गर्नलाई मनोज सापकोटा पछि पर्दैन।
तपाईँलाई डर धम्की आएको छैन, केही आएको छैन?
डर पनि डराउने मान्छे हो मनोज सापकोटासँग। डर भन्ने शब्द नै मनोज सापकोटाको सच्चाइसँग डराउँछ।
डरै डराउँछ तपाईँसँग? होइन, केही प्रलोभनहरू आएको छैन, प्रभावहरू आएको छैन?
प्रलोभन पनि आउँछन्, सुन्नुहोस् न, डर त्रास धम्की पनि आउँछन्, तर यी सम्पूर्ण जुन बाटो अपनाउँछ नि मलाई चाहिँ नराम्रो काम गर भन्ने प्रेरणा दिनको लागि, त्यो डर पनि मसँग डराउँछ र त्यो धम्की र अनिखेरि प्रलोभन दिनेहरू पनि अन्ततगत सचेर जान्छन् मेरो सच्चाइ र इमान्दारिता देखेर। जबसम्म म इमान्दार छु मलाई कोहीसँग डराउनु पर्ने कुनै आवश्यकता छैन।
सरकार कुन बाटोतिर लम्किँदैछ हेर्नुहोस् त, त्यहाँ चाहिँ तपाईँको 1700 बढी
अहिलेसम्म मलाई जुन हिसाबले सरकारले अमेरिकालाई पनि सँग पङ्गा लिइरहेछ, डाइरेक्ट चुनौती हो नि। अमेरिकाको दुई दुईवटा तपाईँको शक्तिशाली मन्त्रीहरूलाई डिप्लोमेटलाई भेट्न दिनु, भारतसँग तपाईँको लिम्पियाधुरा लिपुलेखको सवालमा आजसम्म कुनै सरकारले गर्न नसकेको काम त्यो पनि G2G भन्दा पनि तपाईँको प्रेस रिलिज गरेर, यो तपाईँको विश्वले यो हेर्छ नि प्रेस रिलिज भने त प्रेस रिलिज गरेर भारतलाई चुनौती दिनु, हाम्रो क्षेत्रमा त्यो दादागिरी सही छैन भन्नु यो सानो कुरा होइन, कसैले पनि गर्न नसकेको काम हो नि त, होइन? यी कुराहरूमा चाहिँ ती विदेशी शक्तिहरूले चलखेल गरेर चाहिँ बालेन सकाउनलाई षड्यन्त्र गर्छन् कि भन्ने चिन्ता छ। नेपाली जनतालाई यसमा सचेत भएर अडिग भएर बालेन सरकारको यो साहसिक कदमलाई साथ दिनुपर्छ भन्ने मेरो मान्यता।
होइन, यता चाहिँ सुकुम्बासीमा डोजर चलाउने, उता आफ्नै हुकुमबासी सांसदहरूको घर चाहिँ नि ऐलेनीमा बनेको नक्सै नभएको, लालपूर्जा नभएको चाहिँ यादै नगर्ने नभत्काउने भन्ने चाहिँ विरोध त छ नि त सडकमा।
त्यो हो भने त्यसरी फेरि अरूको चाहिँ भत्काउने आफ्नो परेकोमा संरक्षण गरे त्यो गर्दैनन्।
एउटा मन्त्रीको कुरो आयो,
किन गर्दैनन् भने सुदन गुरुङको जागिर पनि खाएकै हो, अलिकति नैतिकताको प्रश्न उठ्ने बित्तिकै अर्को दीपक शाह भन्नेको जागिर पनि खाएकै हो। सरकारले राजीनामा दिन त बाध्य बनाएको हो नि त। त्यस मानेमा रासोपाका सांसद होस् वा रासोपाका मन्त्री नै किन नहोस्, यदि गलत गरेको खण्डमा बालेनको निशानाबाट बाँच्दैनन्,
कोही मात्दैन, बाउलाई पनि छोड्दैन बालेन शाहले, बाउलाई छोड्दैन।
छोड्दैन छोड्दैन छोड्दैन। ऊ मेरो अभिनय मित्र नजिकको, मैले मेरो चिनजान छ, मलाई उनको स्वभाव थाहा छ होइन। त्यसैले त उनीले त्यो जो पाए त्यससँगको भेटघाटलाई बिल्कुलै रोकेका हुन्, ब्लक गरेका हुन्।
होइन, बरु ढुङ्गा बोल्ला तर बालेन बोल्दैन भन्ने कुरो आयो नि त बजारमा।
किनकि बोल्नु किन पर्यो, झुटो आश्वासन किन दिनु पर्यो, काम गरे भएन भने। बालेन बोलेर तपाईँले लभ गर्नुपर्ने छ र बालेनसँग नबोली काम गरिरहेको छ त सकिगयो नि कुरा। झुटो आश्वासन दिएको छैन, भाषण बिना काममा नचाहिँदो गरेको छैन, जनतालाई अलमलमा पारेको छैन, झुक्याएको छैन। एकपछि अर्को तपाईँले सोच्नु मात्रै बालेनले त्यो सोच पुरा गरेका छन्। के सोच थाहा छ तपाईँको? मैले के भन्थेँ भने तपाईँ सरकारमा हुनुहुन्छ, सरकार प्रमुख हो बालेनजी, तर सत्ता अहिले पनि केपी ओली प्रचण्ड र देउबाहरूकै हातमा छ है। 1534 जनाको नियुक्ति त आफ्नो ठाउँमा छ। संवैधानिक निकायका अङ्गहरूमा तपाईँको आज अहिले हामीले संवाद गरिराख्दाखेरि प्रधान न्यायाधीश सिफारिस भइसक्नु हुनसक्छ होइन। अब तपाईँको प्रधान न्यायाधीशहरू उनीहरूकै हातमा, न्यायाधीशहरू उनीहरूकै हातमा, अख्तियार उनीहरूकै हातमा, तपाईँको सारा के अरे ब्युरोक्राट्सहरू होइन, 35 वर्षदेखि राज गरिराख्दाखेरि नेपाल प्रहरीमा उनीहरूको प्रभाव होला, आर्मीमै प्रभाव होला। यस मानेमा तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँलाई सजिलोको लागि एउटा उपाय दिन्छु भनेको थिएँ मैले।
के उपाय छ?
अब के उपाय भने बालेनले सोध्नु भएन, तपाईँले सोध्नुभयो, धन्यवाद। के उपाय भने सरकारले एउटा काम गर्न सक्छ, आफू सरकारमा नबसेपछि बरु आफू पनि सुरक्षाकर्मी नलिने।
के काम छ त ठ्याक्कै भन्नुहोस् त।
तपाईँले यो देशका धमिराहरू, यो देश बर्बाद पार्ने, देश लुट्ने डकैतहरू, डाकाहरू, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू जस्तो पात्रलाई समात्नु छ भने उनीहरूबाट उनीहरूलाई सुरक्षा दिइरहेको नेपालका सुरक्षाकर्मीहरू, चाहे प्रहरी, सशस्त्र वा आर्मी होस्, त्यो फिर्ता बोलाउनुहोस्। यिनीहरू आफै कुदेर गएर त त्यो भद्र जेल र तपाईँको सेन्ट्रल जेलमा गएर आफूलाई जेलमा राख भनेर सरकारसँग अनुरोध गर्छ। मलाई जेलमा किन परे भनेर अदालतमा मुद्दा हाल्दैन यिनीहरूले। किनभने यदि सरकारले संरक्षण गरेन, सुरक्षा दिएन भने नेपाली जनताले चिरपटले हानेरै मारिदिन्छ यिनीहरूलाई खोजी खोजी।
खोजी खोजी
त जनताको पिटाइबाट मारिनु जतिको पीडादायी त्यो मृत्यु विश्वमा त्योभन्दा कष्टकर मृत्युहरू कुनै पनि हुँदैन।
कतिपय कुरा त शेरबहादुर देउवाले भोगिसकेका छन्।
त्यो शेरबहादुर देउवा उनके दम्पतिले भोगिसकेको छ। मैले भन्न खोजेको बडा सहज उपाय छ भने नेपालका कुनै पनि भ्रष्ट नेताहरू जो अहिले सुरक्षा निकायको बिचमा बसिरहेछ नि वा पूर्व प्रधानमन्त्रीहरू पनि, उनीहरूको सुरक्षाकर्मी मात्रै फिर्ता बोलाइदियो भने सरकारले जेल हाल्नै पर्दैन, त्यो जेलभित्र यिनीहरू आफै मलाई जेल हाल भन्दै जान्छन्। हो, यो मैले भनेको कुरालाई सायद बालेनले बुझेर होला। फर्स्ट सिस्टममा 14 जना 14-14 जना गरी 42 जना तपाईँको सुरक्षाकर्मी फिर्ता बोलाएका छन् होइन, दोहोरो सुविधा खोसेका छन्। पार्टी मुख्यालयबाट उसलाई त्यहाँबाट सरकारी जग्गा हडपेर फलानु प्रतिष्ठानको नाममा बसेका छन्, त्यहाँबाट निकालेका छन्। एक प्रकारले बालेनले स्टेप बाई स्टेप चारवटा हात खुट्टा बाँधेर समुद्रमा फालिदिने काम गर्छ। ल अब पौडी खेल भन्छ, सक्छ त? सक्दैन।
कसलाई फालिदिन्छ समुद्रमा? ठ्याक्कै भन्नुहोस् त तपाईँले, आराम कसलाई फाल्छ?
फाल्नै लागिसक्यो त, के बाँकी रहेर? बुझ्नु न तपाईँ यो देशका भ्रष्टहरूलाई, तपाईँको चारवटा हात खुट्टामा बाँधेर समुद्रमा फालिदिएपछि तपाईँ पौडी कसरी खेल्ने
दलालहरूलाई। त्यहाँ डुब्ने भए उपाय छैन।
हो? यिनीहरूको सुरक्षाकर्मी हटायो भने, यिनीहरूको सुविधा खोसे भने चारो हात खुट्टा खियाएर जागिरबाट पालिने सम्भावना छैन। सुरक्षाकर्मी खोसे भने आम्दानीको स्रोत छैन, अनि गुन्डा पालेर आफ्नो सुरक्षा गर भन्ने पनि त्यो सकिँदैन, किनकि दैनिक एकजनालाई 10,000 भन्दा बढी खर्च गर्नुपर्छ यिनीहरूले। 100वटाभन्दा कम गुन्डाले, 100जनाभन्दा बढी गुन्डालाई त यिनीहरूले कम गुन्डालाई यिनीहरूले राख्यो भने जनताले आएर मारिदिन्छन् भन्ने डर छ।
गुन्डा सुन्डा त सब तलाइसक्यो बालेनले, राति शिव अपरेसन हानेर।
यस मानेमा यिनीहरूको चारवटा हात खुट्टा बाँधेर यिनीहरूलाई समुद्रमा फाले जस्तो हालतमा पुर्याउँदैछ बालेन शाहले।
अध्यादेशले बालेन राजाभन्दा शक्तिशाली भए हुँदैछन् भन्ने कुरो आएको छ नि, के हो खास कुरो? संवैधानिक नियुक्ति सबैतिर गर्दैछन्।
राजा त तपाईँको देश र जनताको पक्षमा पुस्तो पुस्ता त्याग तपस्या गरेकाहरू हुन्। उनीहरू शक्तिशाली त उनी विदेशी देश शक्तिहरूको लागि चाहिँ शक्तिशाली भए, नेपाली जनताहरूको लागि राजा कहिले शक्तिशाली भएनन्।
हो।
बालेन ठ्याक्क त्यही मार्गमा छन्। उनीको अहिले शक्ति त तपाईँको भारतसँगको उनको अहिले टसल हेर्नुहोस्, अमेरिकासँगको उनको अहिले टसल हेर्नुहोस्, बालेनको शक्ति त्यो हो। नेपाली जनतासँग उनी किन शक्तिशाली हुनु पर्यो, किन हुनु पर्यो भन्नुहोस् त? त्यो सुरक्षाकर्मी खोसे खोसे 5 वर्षपछि बालेन पनि प्रधानमन्त्रीबाट हट्छन् मान्नु न एउटा कुरो, अनि तपाईँको उनी फेरि भएनन् भने त्यो बालेनले पनि त सुरक्षाकर्मी राख्न नपाइने भयो नि। भोलिको दिनमा आफैलाई हुने घाटाको निर्णय चाहिँ किन गरे होला यिनले भन्दा यिनी देश र जनताको पक्षमा वफादार एउटा सिपाहीको रूपमा काम गरेछन्। आफू प्रधानमन्त्री भए पनि यो देशको असली हकदार नेपाली जनता हुन् भनेर लड्ने प्रयास गरिरहेछन्। यस्तो तपाईँको परिस्थितिमा विश्व र नेपालकै नेपाल आन्तरिक शक्ति केन्द्रहरूसँग लडिरहेको बालेनलाई नेपाली जनताको तपाईँको हाम्रो सबैको साथ र मायाको आवश्यकता छ र त्यसलाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
उत्तर कोरियाको मार्गमा बढिसक्यो देश भनेर विश्वप्रकाशले भनिसक्यो नेपाली काङ्ग्रेस नेताले।
विश्वप्रकाश भनेको त्यही पात्र हो जसले चाहिँ नेपालको उद्योग कारखाना बेचेर नेपाली जनताले के अरे पार्टीहरूले ठिक गरौँ भन्ने होइन। आज त्यही उद्योग कल कारखाना चाहिँ तपाईँको बालेन शाहले 6वटा खोल्न खोजेका छन्। अर्थात् यी सबै दलालहरू हुन् कुनै न कुनै, बुझ्नु, सबै त सक्यो, अब त बोल्न पनि त पाउनु पऱ्यो नि त। त्यही बोलेको मात्रै हो त्यसले, विश्वप्रकाशले बोलेको, गर्न केही पनि सक्दैनन्,
बोल्नको लागि मात्रै बोल्याउनु। बालेन शाहको अहिले कसैले राउँ हल्लाउने अवस्था छैन, माखो मार्दै।
अवस्थै छैन। तपाईँ गगन थापाको निरीहता हेर्नु न, हिजो संवैधानिक परिषदको बैठक बस्दैछ, अब प्रधान न्यायाधीश चाहिँ बालेनले आफू अनुकूल नियुक्ति गर्यो भने हिजो रोइलो रुँदै थिए गगन थापा। के आवश्यक? हिजो तिम्रो प्रधानमन्त्री शेरबहादुर देउपा हुँदाखेरि नियुक्ति गर्दाखेरि चाहिँ किन नरोक्ने? हिजो केपी ओलीसँग काँधमा काँध मिलाएर चैत्र 15 गतेको घटना घटाउँदाखेरि उनीहरूसँग हामामा मिलाएर त्यत्रो सयौँलाई चाहिँ जेल र हिरासत किन हालेको नि? तिमी त्यसमा बराबरको भागीदार छैनौ, तिमी पनि बराबरको भागीदार छौ होइन? र सत्ता र शक्तिको लामो स्वाद त तिमी मन्त्री त थोरै भयो होला, तर सत्ता र शक्तिको स्वाद त चाख्यौ नि त। त्यसमा कहीँ कतै भविष्यमा तिमी कसुरदार हुन्छौ भन्ने डरले, जेल जानुपर्छ भन्ने डरले तिमी मिडियामा कुर्लेको त होइनौ। नेपाली जनताले प्रश्न गरेका छन् यस विषयमा। हिजो तिमीहरूले सिकाएको बाटो बालेन शाहले अपनाएका छन्, गल्ती के गरे? तिमीहरू गलत गर्नको लागि त्यो बाटो अपनाएका थियौ, बालेन शाहले ती सबै गलतलाई सच्याउनलाई यो बाटो अपनाएका छन् भन्ने हामीलाई लागेको छ, नेपाली जनतालाई लागेको छ।
भनेपछि बुढा नेताहरू आफूले खनेको खाडालमा आफै परे।
परि त सके। अब तपाईँको यो 8औं अध्यादेश छ नि, त्यो अध्यादेशले भिटो पावर आएको बालेनको हातमा, त्यो अन्तिम ब्रह्मास्त्र हो बालेनको। अब राम्रो काम गर्छन्, अदालत वा नेपाल प्रहरी वा अरू अरू लगाएर रोक्ने प्रयास गऱ्यो भने सिधै यो ब्रह्मास्त्र फाल्छ बालेनले, कसैलाई पनि बाँकी राख्दैन।
सुरुवात गरिसकेको छ। तपाईँको 3 दिनमा एमाले विरुद्ध 3टा निर्णय, यो सानोतिनो निर्णय होइन। केपी ओली विरुद्ध 14 जना सुरक्षाकर्मी, प्रचण्डको सुरक्षाकर्मी निकालेको छ, अर्को प्रधानमन्त्रीको पनि सुरक्षाकर्मी निकालेको छ माधव नेपालको, होइन? सुन्नुहोस् है। त्यसपछि दोहोरो सुविधा खोसिएको छ। अब अहिले तपाईँको पार्टी मुख्यालयबाट घोक्रो ठ्याक लगाइएको छ। अर्थात् मैले तपाईँलाई भनिसकेँ, अब ब्याक सर्नेवाला छैन। झन् सुदन गुरुङ गृहमन्त्री भएर आएपछि त सक्यो खेल,
होइन, तपाईँले नौलो कुरो खोल्नुभयो त फेरि सुदन गुरुङ त हटाएको फेरि आउँदैछ नि त गृहमन्त्री आउँदैछन्।
आउनै पर्छ। एक्सन ओरिएन्टेड पात्र हुन्। सामान्य नैतिकताको प्रश्न उठ्दाखेरि राजीनामा दिएर उनले एउटा राजनीतिक चरित्र देखाइसकेका छन्, नैतिकता देखाइसकेका छन्। अब उनी दोषी छैन, दोषी थिए भने त उसलाई पक्राउ गर्नुपर्ने थियो। अब दोषी छैन भने त उसलाई गृहमन्त्री पुनर्बहाली गर्नै पर्छ नि। त्यो सोचिरह्यो होला नि बालेनले। अब
भनेपछि अब ठुला माछाहरू भटाभट समातिन्छन्। अब अहिले ब्रेक भएको थियो बिचमा,
यो कसैलाई पनि बाँकी राख्दैन भनेर नेपालको जेल नै पुग्दैन मित्र। नेपालको जेलमा यी अपराधीहरू सबैलाई तपाईँको लाखौँ सङ्ख्यामा थुनिसकेपछि नेपाली जेलमा राजनीतिक र भ्रष्टाचार गर्ने अपराधी बाहेक अरू कोही भेट्नुहुन्न तपाईँहरूले।
भनेपछि बालेन शाहको भव्य तयारी छ भित्रभित्रै प्रधानमन्त्री।
भित्रभित्रै तयारी छ। देशी विदेशी शक्तिसँग एक्लै महायोद्धाको रूपमा लडिरहेको छ। उनलाई चाहिँ नेपाली जनताको अपार साथ र मायाको आवश्यकता छ। त्यही मार्गमा हामी हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, thank you so much, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय।
जय नेपाल।